आजको यो भिडियो चाहिँ कम्प्युटर अपरेटर प्रिपरेसनको लागि हाम्रो थर्ड च्याप्टर हेर्न कि वर्ड प्रोसेसिङको बारेमा हुनेछ। सरसर्ती भिडियो सुरु गरौँ। सुरुमा वर्ड प्रोसेसिङ भनेको के हो बुझ्नको लागि, वर्ड प्रोसेसिङ भनेको यसले चाहिँ बेसिकल्ली वर्ड यानि कि टेक्स्ट बेस्ड डकुमेन्टहरूको बारेमा काम गर्छ। त्यसको लागि टेक्स्ट बेस्ड डकुमेन्ट क्रिएट गर्ने, एडिट गर्ने, त्यसलाई राम्रो फर्मेटमा राख्ने, स्टोर गर्ने अनि त्यसलाई प्रिन्ट गर्ने यावत कुराहरू ह्यान्डल गर्ने सफ्टवेयरलाई चाहिँ वर्ड प्रोसेसिङ भनिन्छ। जस्तै हाम्रो माइक्रोसफ्टको एमएस वर्ड भयो, नत्र गुगलको गुगल डक्स, यिनीहरू चाहिँ हाम्रो वर्ड प्रोसेसिङ सफ्टवेयरहरू हुन्। वर्ड प्रोसेसिङ सफ्टवेयरहरूमा मेन फिचरहरू के के हुनु पऱ्यो? अभियसली टेक्स्ट एडिट गर्ने मिलेन भने त त्यो सम्बन्धी के काम गर्न सक्यो र? एडिट मतलब इन्सर्ट गर्न मिल्नु पऱ्यो, डिलिट गर्न, कपी गर्न, कट गर्न, अन्तबाट ल्याएर पेस्ट गर्न, यी कामहरू इजिली गर्न मिल्नु चाहिँ राम्रो वर्ड प्रोसेसिङ सफ्टवेयरको फिचर भयो। बेसिक फर्मेटिङ भनेको चाहिँ त्यसको स्टाइलहरू चेन्ज गर्ने, जस्तै फन्टको स्टाइलहरू भयो होला, फन्टको साइजहरू, कलरहरू भयो, त्यसलाई बोल्ड गर्ने, इटालिक गर्ने, अन्डरलाइन गर्ने, हरेक फन्टमा वाप गर्ने यावत कुराहरू। त्यसमा इनबिल्ट स्पेलिङ ग्रामर चेक गर्न मिल्यो भने झन् बेटर भयो। पेजको लेआउटहरू, पेजको लेआउट भन्नाले त्यसको कति ग्यापहरू राखेको दायाँ बायाँ तलमाथि यताउति, त्यसलाई स्पेलिङ मार्जिन भनियो। ओरिएन्टेसन भनेको पेपर ठाडो बनाउने, तेर्सो बनाउने, यी कुराहरू, लाइन स्पेसिङहरू, यी कुराहरू गर्न मिल्नु पऱ्यो। टेबल एन्ड ग्राफिक्सहरू, इमेजहरू, डिफ्रेन्ट आइकनहरू हाल्न मिल्नु पऱ्यो, अनि चार्टहरू बनाउन मिल्नु पऱ्यो। सेपहरू भनेको पनि त्यस्तै आइकन टाइपको केही भयो। मेल मर्ज भनेको चाहिँ त्यो कस्तो भन्ने एउटा सर्टेन फर्मेटको मेलहरू बनाएको हुन्छ, त्यसलाई अनि सेन्ड गर्न रेडी बनाउने टाइपको। अनि हेडर फुटरहरूमा केही हुन्छ नि, हाम्रो स्पेसल टाइटलहरू राख्न मिल्नु पऱ्यो, पेज नम्बर डेटहरू राख्न अथवा स्पेसल फुटरको त्यो ल्यान्डमार्कहरू राख्न मिल्नु पऱ्यो। फाइन्ड एन्ड रिप्लेस भनेको चाहिँ कन्ट्रोल एफ सर्च गरेर त्यहाँ कुनै पनि स्पेसिफिक वर्डहरू यताउति सर्च गर्न मिल्नु पऱ्यो, त्यसलाई रिप्लेस गर्न मिल्नु पऱ्यो। अनि अटो करेक्ट युजरले इनेबल गर्न चाहन्छ भने त्यो स्पेलिङ अथवा यो हाम्रो जुन ग्रामेटिकल इररहरू थियो तिनीहरू अटो करेक्ट गर्ने फिचरहरू पनि हुनु पऱ्यो। त्यो चाहिँ वर्ड प्रोसेसिङको आवश्यक फिचरहरू भए। वर्ड प्रोसेसिङ सफ्टवेयरको टाइप्स भनेको बेसिक टेक्स्ट एडिटर, जसमा टेक्स्ट मात्रै एडिट गर्न मिल्छ, जस्तै र नोटप्याड भयो। स्ट्यान्डर्ड वर्ड प्रोसेसर भनेको चाहिँ यसमा बेसिक फर्मेटिङहरू हुनुभयो, जुन चाहिँ वर्ड प्याडहरू भयो। हाम्रो एडभान्समा चाहिँ यहाँनिर spell check, mail merge, graphics यावत फिचरहरू एड भएको हुन्छ, जुन चाहिँ हाम्रो एमएस वर्ड अनि ओपन सोर्स अनि फ्री चाहिन्छ भने लिब्रे अफिस भयो, जुन पनि लगभग वर्ड जतिको बेटर छ। अनि गुगल डक्स हामीले क्लाउड स्टोरेजहरू युज गरेर जहाँ पाए त्यहीँबाट एक्सेस गरिराख्न खालको इन्भाइरोमेन्ट चाहिन्छ भने मिल्न त एमएस वर्डमा पनि मिल्छ, तर अलि इजी चाहिँ गुगल डक्समा छ। यदि तपाईँ दुई चारवटा डिभाइस युज गर्नुहुन्छ, यताउतिबाट चलाइराख्नुहुन्छ र सजिलो युज गर्न चाहनुहुन्छ भने। अब डकुमेन्टको बेसिक अपरेसनहरू के के हुनुभयो त? पहिला क्रिएट गर्न। क्रिएट गर्नको लागि मैले एमएस वर्ड, लिब्रे अफिस जेसुकै ओपन गरेँ भने साइडमा फाइलमा न्यू अथवा ओपन गरेर नयाँ क्रिएट अथवा क्रिएट भइसकेको छ भने त्यसलाई ओपन गर्न सक्नु पऱ्यो। त्यो फाइललाई सेभ गर्नु पऱ्यो भने हामीले कन्ट्रोल एस प्रेस गर्न सक्छौँ अथवा फाइलमा गएर सेभ, सेभ एज यताउतिहरू भन्छ नि। सेभ एजको लागि कन्ट्रोल सिफ्ट एस हुनेछ सर्टकट चाहिँ। ओपनिङ फाइल, त्यो फाइलमा जाने ओपन गर्ने अथवा एमएस वर्ड, मैले एमएस वर्ड चाहिँ किन भनिरहेको छु भने हाम्रो सिलेबसमै माइक्रोसफ्ट अफिस वर्ड चाहिँ पढ्नुपर्छ क्या, खालि फाइल गरेर कन्ट्रोल ओ गर्न सक्यो ओपन गर्नको लागि। प्रिभ्यू भनेको चाहिँ यो प्रिन्ट गर्दा कस्तो देखिन्छ भनेर हेर्नेवाला फिचर हो। जसको लागि कन्ट्रोल पी गर्दाखेरि प्रिन्ट हुनुभन्दा अगाडि सानो प्रिभ्यू देखिन्छ, त्यसलाई हामीले कन्फर्म गऱ्यौँ भने त्यो प्रिन्ट गर्न सकिन्छ। प्रिन्ट भनेको त अब बुझिहाल्नुहुन्छ होला, हार्ड कपीमा कन्भर्ट गर्नु हो। वर्ड प्रोसेसिङ इन्भाइरोमेन्टहरू यसमा के के हुन्छ त? हाम्रो कहीँ गएर वर्ड प्रोसेस गरिरहेछौँ, मतलब यस्तो टेक्स्ट डकुमेन्टहरू बनाइरहेछौँ। अनि हाम्रो मेनु बार भनेको यहाँ माथि टपमा हुने कुराहरू भयो, जसमा ड्रप डाउन मेनु हुन्छ, त्यहाँ फाइल हुन्छ, एडिट, भ्यू, इन्सर्ट, फर्मेट या कुराहरू हुन्छन्। अनि कुनै नयाँ एउटा सेपमा काम गर्दैछौँ भने सेप फर्मेटहरू आउने भयो, धेरै कुराहरू हुन्छन् त्यहाँनिर। टुल बारमा त्यसको टुलहरू हुने भयो। स्ट्याटस बार तपाईँको प्रोसेसिङको वर्ड प्रोसेस गर्दाखेरि कहाँ कहाँ के के भइरहेको त्यसको स्ट्याटसहरू भयो, जस्तै कुन पेजमा काम गरिराख्नु भएको छ त्यसको वर्ड काउन्टहरू, ल्याङ्ग्वेजहरू त्यहाँ अलग अलग युज भएको हुन्थ्यो, कर्सरको पोजिसन अनि त्यसको हुन्छ नि लेफ्ट र टपदेखिको डिस्टेन्सहरू सब हेर्न सक्यो। रुलरले ठ्याक्कै यो कर्सर पोजिसनहरू देखाउन हेल्प गर्छ हामीलाई। अनि त्यसको मार्जिनहरू, पेजको मार्जिन, लेआउटहरूको कुराहरू पनि यहाँबाट हेर्न सक्यो। स्क्रोल बारले पनि यहाँ साइडमा जस्तै मेरो यो पनि स्क्रोल बार यहाँनिर कहाँनिर छ, यो पुरो यो मेरो फाइल त धेरै लामो छ, त्योमध्ये मैले यसको सक्सेस चाहिँ माथिदेखि यतिसम्म पुग्यो। अब तल हामीले धेरै कुरा हेर्न बाँकी छ भन्ने देखिन्छ होइन। इम्पोर्टेन्ट सर्टकट कीहरू थोरै थोरै थाहा भइरहेको राम्रो, किनकि एमसिक्यूमा आउन सक्छ। Control C copy, X cut भयो, कपीले त्यहाँबाट एउटा कपी पनि राख्छ अनि त्यो हटाउँदैन पनि, यसले चाहिँ हटाउँछ र कपी राख्छ। पेस्टले कहीँ गएर पेस्ट गर्ने भयो। जेड भनेको मैले भर्खर गरेको काम अन्डु गर्ने भयो कन्ट्रोल जेडले। कन्ट्रोल एसले फाइललाई सेभ गरिदिन्छ सेम नाममा। कन्ट्रोल पी प्रिन्ट गर्नको लागि, प्रिभ्यू हेर्नको लागि भयो, त्यसबाट हामी कन्फर्म गरेर प्रिन्ट गर्न सक्छौँ। कन्ट्रोल एफ भनेको सर्च गर्नको लागि, फाइन्ड गर्नको लागि। एच भनेको फाइन्ड एन्ड रिप्लेस, यो मैले कम युज गरेको थिएँ। कन्ट्रोल एलले लेफ्ट अलाइन, सेन्टर अलाइन गर्न कन्ट्रोल ई अनि राइट अलाइन गर्न कन्ट्रोल are यहाँ रहेछ फलोअपमा। कन्ट्रोल ए भनेको जस्टिफाई भनेको जुन हुन्छ भने जस्तै यहाँनिर मेरो यो यतापट्टि थोरै ग्याप रह्यो, लामो लामो प्याराग्राफमा हुन्छ नि यता थोरै ग्याप थोरै ग्याप यस्तो रहेको राम्रो देखिन्न, अनि त्यसलाई चाहिँ यो अलि इलोङ्गेट गरेर ठ्याक्कै सुरुदेखि लास्टसम्म ठ्याक्क टाइट भयो जस्तो देखाउने वाला फिचर हो जस्टिफाई भनेको। त्यस पछाडि कन्ट्रोल इन्टर भनेको चाहिँ पेज ब्रेक, मतलब नयाँ पेज क्रिएट गर्ने। इन्टर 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 हान्दै जाँदाखेरि चाहिँ भरे हुन्छ नि, मैले यो यहाँबाट माथिल्लो पेजबाट इन्टर इन्टर हान्दै ल्याएको छु भने त्यहाँनिर केही थप्यो भने त्यो अझै तल सर्दै जान्छ, तर पेज ब्रेक गरेको भने चाहिँ त्यो अलिकति तल सर्नु पऱ्यो भने अझै नेक्स्ट पेजमै पुग्छ। अनि स्पेलिङ ग्रामर हेर्नु पऱ्यो भने एफ7 यो त हामीले नर्मल्ली युज गरिरहेको हुनुपर्छ यदि वर्ड चलाउनुहुन्छ भने। टेबलमा कसरी वर्क गर्ने, टेबल कसरी क्रिएट गर्ने भन्ने जस्तो हुन्छ नि सर्ट त्यो एमसिक्यूमा आउँछ, ठ्याक्कै यो सिक्वेन्स थाहा हुनुपर्छ क्या हामीलाई। इन्सर्टमा जाने, टेबलमा जाने अनि नम्बर अफ रो र कोलम सेलेक्ट गरेर इन्सर्ट हुन्छ भन्ने कुरो यतिको चलाइराख्दाखेरि हामी मेनुअलले थाहा हुन्छ, तर यहाँनिर हल्का याद पनि गर्नुपर्छ। एडिङ रो यताउति गर्नुको लागि त्यो रो र कोलमको इनसाइडमा राइट क्लिक गर्नु पऱ्यो, इन्सर्ट, अनि रो एबभ अथवा बिलो कहाँ एड गर्नुपर्ने हो, कोलम लेफ्ट राइटमा कहाँ एड गर्नुपर्ने हो, त्यो हाम्रो अप्सन हुन्छ, चारवटा अप्सन, अनि एउटा क्लिक गर्न सक्यो। डिलिटिङ, जुन डिलिट गर्ने त्यहाँ, अनि डिलिट रो अथवा डिलिट कोलम गर्न सक्यो। सेल मर्ज गर्नको लागि पनि सेम यो स्टेपहरू चाहिँ तपाईँले टक्क टक्क हेर्न सक्नुहुन्छ है त, थोरै पज गरेर। अर्को इन्डेन्टेसन एन्ड ट्याब सेटिङ भन्ने कुरा छ। Indentation, first line indent, hanging indent, left indent, right इन्डेन्टहरू हुने भयो। ट्याब भनेको पनि त्यही सेन्टर, लेफ्ट, राइट र डेसिमल ट्याबहरू हुने भयो। केही सर्टकट कीहरू दिएको छ। कन्ट्रोल एमले इन्डेन्ट इन्क्रिज गर्छ, कन्ट्रोल सिफ्ट एमले डिक्रिज गर्छ। यो कुनैको बिचमा सिफ्टसँग प्रेस गरिन्छ भने चाहिँ त्यसले उल्टो काम हुन्छ। अनि यो न्युज पेपर कोलमहरू कसरी बनाउने यो कुराहरू पनि यहाँनिर छ है त। डकुमेन्ट फर्मेटिङ, हेडर फुटर कसरी राख्ने यो सब कुराहरू छ। थोरै पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ, किनकि मैले सब एक्सप्लेन गरेर राख्नु त्यति जस्तो लागेन, किनभने याद गर्नुपर्ने कुराहरू। हेडर फुटर लाग्नुको लागि इन्सर्ट गर्यो, हेडर फुटर गयो, त्यस पछाडि के के राख्नुपर्ने त पेज नम्बर राख्ने कि अरू टाइटलहरू राख्ने कि यताउति हुन्छ नि। फुट नोट्स, इन पोइन्टहरू राख्ने कुराहरू, पेज नम्बर राख्ने कुराहरू, पेज ब्रेक त माथि नै आएको थियो। सेक्सन ब्रेक भनेको के हो त्यो पेज ब्रेकभन्दा थोरै फरक छ। पेज ब्रेक एउटा पेजमा मात्रै हुँदैन, सेक्सन ब्रेक भनेको चाहिँ एउटा लामो सेक्सनहरू हुनसक्छ क्या। जस्तो त्यो सेक्सन ब्रेकमा के फरक हुन्छ भने यसमा डिफ्रेन्ट पेज नम्बरहरू इन्क्लुड गर्न सकिन्छ, त्यसलाई पनि लेआउटमा ब्रेकमा गएर यो कुराहरू गर्न सकियो। ग्राफिक्स चार्टहरू कसरी हाल्ने भन्ने कुराहरू आयो, यो सबै इन्सर्टबाट हुन्छ। अब मेल मर्ज भन्ने कुरो रहेछ। यहाँनिर मेरो अर्कै बुलेट पोइन्टमा केही गडबड भएर रहेछ। यसले चाहिँ युजरलाई पर्सनलाइज डकुमेन्टहरू बनाउन अलाउ गर्छ। जस्तै यहाँ लेटरहरू यताउति हुन्छ नि, त्यसको एउटा कस्तो भन्ने टेम्प्लेट जस्तो हुन्छ, अनि हामीले डाटा इन्ट्री गरेर अनि ठ्याक्क त्यो इमेल लेटरको फर्मेटमा टक्क कन्भर्ट गर्न सकिन्छ। त्यस्तो खालको कुराहरू भयो। प्रुफिङ टुल भनेको हामीलाई भेरिफाई गर्ने क्या, हामीले जे गरेर त्यो ठिक छ कि छैन। अटो करेक्टले आफै करेक्ट गरिदिनु भयो। स्पेलिङ ग्रामरले हामीलाई कहाँ कहाँ इरर छ भनेर देखाउने भयो, अनि त्यहाँ गएर हामीले के भन्ने सजेसनहरू पनि दिने भयो, कुन कुन सही, त्यसको रिप्लेसमेन्ट के हुनसक्छ भनेर। अनि हाम्रो दोस्रो रुल्स भनेको चाहिँ कुनै पनि हामीले वर्ड लेखेका छौँ भने त्यसको सिनोनेम एन्टोनेमहरू हुन्छ भने त्यसको मिनिङ छुट्याउने कामको लागि हेल्प गर्छ। नेक्स्ट छ हाम्रो डकुमेन्ट सेक्युरिटीको बारेमा। डकुमेन्ट सेक्युरिटी, डकुमेन्टमा हामीले पासपोर्ट प्रोटेक्सन राख्न सक्छौँ होइन, विथआउट पासपोर्ट त्यो कसैले ओपन गर्न नसक्ने। यस्तो वर्डहरूमा राम्रो फिचरहरू हुन्छ। कुनै हुन्छ नि तपाईँको लागि सेन्सिटिभ डकुमेन्टहरू बनाउनु भएको छ भने त्यसमा पासपोर्ट राख्नु राम्रो विकल्प हुन्छ। रेस्ट्रिक्ट एडिटिङ त्यस्तो सेन्सिटिभ त छैन, अहिले हेर्नुपर्ने छ, तर त्यहाँ आएर मेरो कम्प्युटरबाट एडिट नगरोस् अथवा जहाँ जहाँबाट एक्सेस छ त्यहाँ एडिट नगरोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि एडिटिङलाई रेस्ट्रिक्ट गर्न सकियो। अनि त्यसलाई हुन्छ नि फेरि आफूले एडिट गर्नु पर्दाखेरि पासपोर्ट प्रोटेक्ट पनि गर्न सकिन्छ। अनि डिजिटल सिग्नेचर, यो तपाईँले गरेको भन्ने भेरिफिकेसनको लागि युज हुन्छ। अनि चेन्जहरू ट्र्याक गर्नको लागि, मतलब एउटै फाइल धेरैजनाले एडिट गरेर राख्यो भने कसले के के एडिट गरेर भनेर हुन्छ नि, त्यो चेन्जहरू ट्र्याक गर्न सकिन्छ रिभ्यूबाट। अटो रिकभर, यहाँ चाहिँ कसरी गर्ने कसरी गर्नेवाला मात्रै कुराहरूमा बढी फोकस गरेर रहेछ। यो कुराहरू के हो भन्दा नि हाम्रो सिलेबसले यहाँ त्यही अनुसारको नोट छ। अनि रिड ओन्ली मोड यो कसरी गर्ने, अटो रिकभर के गरी फाइल कतै डिलिट भयो भने त्यसलाई ब्याक पाउने प्रोसेसहरू। अब हामी तपाईँलाई थाहा हुनुपर्छ यसको प्र्याक्टिकल गर्दाखेरि हामीले देवनागरिकमा अथवा नेपाली टाइपिङ गर्नुपर्छ भनौँ सिम्पली भन्दाखेरि त्यो कुराहरूको बारेमा छ। पपुलर फन्ट भनेको प्रीति, मङ्गल, कीर्तिपुर यताउति छ। मैले मङ्गल युज गरेको थिएँ क्या हाम्रो गुगल ट्रान्सलेटहरूतिर अनि त्यतिर युज हुन्छ क्या यो प्रीति हाम्रो स्ट्यान्डर्ड नेपाली फर्मेट भयो। अचेल हामीले युनिकोडबाट बढी टाइप गर्छौँ, किनकि धेरै जसो इङ्ग्लिस टाइप गर्ने बानी भएकोहरूको लागि नेपालीमा स्विच हुन पुरा प्रीति सिक्न धेरै टाइम लाग्छ, अनि युनिकोड चाहिँ सजिलो हुन्छ। अनि यो कुराहरू छ यहाँनिर टाइपिङ नेपालीको लागि विन्डो सेटिङमा गएर किबोर्डहरू हाल्नु पऱ्यो पहिला, कुन कुन फन्टमा टाइप गर्ने भनेर त्यसलाई इन्स्टल गर्नु पऱ्यो, अनि मात्रै हामीले यो कुराहरू गर्न सक्ने भयौँ। ल त हाम्रो वर्ड प्रोसेसिङको थ्योरिटिकल पोर्सनमा यति नै थियो। नेक्स्ट भिडियोदेखि म यसको प्र्याक्टिकल भन्ने आएछ मैले उसले एमसिक्यू क्वेसनहरूको डिस्कसन लिएर आउँछु। धन्यवाद।